नमस्ते, म प्रकाश दाई। तपाईहरुले दृश्यमा जे देखिरहनु भएको छ त्यो एउटा बाँझो बारी हो, अर्थात् पाखो बारी हो। यसै पाखो बारीले वर्षौं पछि आफूलाई हेर्न आएका आफ्ना बर्जुसँग गरेको गुनासोलाई मैले कविता बनाएको छु र त्यसको शीर्षक पाखो बारी राखेर बारीले आफ्नो साहुसँग, आफ्नो बर्जुसँग गरेको गुनासोलाई जस्ताको तस्तै राखेको छु। बाँकी कविताबाट।
म पाखोबारी, मैले जीवन दिन छोडेको पनि वर्षौं भएछ। आज बिहानै केही थान मानव पैतालाहरू मेरो बारीको फेरो भएर आठै आठ सिरान उक्लिए। मैले सर्याक सुरुक सुने। मेरो सुरक्षा गरी वर्षौंदेखि मेरो सिरान उभिएको बैदाराले पनि सुनेछ र भन्यो, पाखोबारी हेर त हेर, हेर न, आज त बर्जु आएका रहेछ। अह, पत्याइन। वर्षौं अघि बिर्सिएर मेरो गुण, मेहनतलाई दुःख सम्झेर मलाई बज्याएर छोडी कठै बरा सुखको खोजीमा अल्छी बनेर दुला पसेका मेरा बर्जु यस्तो उराट लाग्दो ठाउँमा किन पो फर्किन्थे र? बैदारो तिमी झुक्कियौ कि? पाखोबारी हेर न, कमसेकम एक फेर त हेर, यी हाम्रै बर्जु हुन् क्या, पक्का हुन्। यो कुलछेडो भएर धेरै पैतालाहरू ओहोर दोहोर गरे। हिँड्नेहरू कतिले बिना फक्कैमा धाइरा गेडे, कतिले कलिलो साललाई हरिस काटे, तिल्काका बेदा यसै मुडाए, खैर ढाल्ने पनि आए। मेरो फेद क्वाकेर खोटी निकाल्नेहरू त कति थिए कति। ती सबै हाम्रो बैस लुट्न आएका त थिए, तर आज जो आएको छ यहाँ हेर त, हेर न, निहालेर उसको अनुहार हेर। ऊ त धेरै बेर उभिएर तिम्रो छेउ अलिकति भुइँको माटो हत्केलामा लिएर एकोहोरो हेरिरहेछ तिमीमा आफ्नो विगत र टोलाइरहेछ बुट्यानहरूमा तिम्रो हरिकति। यसैले पाखोबारी, तिमी हामीलाई मुसारेर माया गर्ने, माया रुने यी त खसो खास हाम्रै बर्जु हुन्। बरु एक फेर बोलाएर त हेर। बैदाराको आग्रहले म पाखोबारी जुरुक्क उठेर बोलाएँ, बर्जु, ए बर्जु, के तिमी मेरा साक्कै बर्जु हौ? व्यवस्था हेला र खडेरीले हरिकेती भएकी मैले तिमीलाई ठम्याइन। मलाई माफ गर है बर्जु, म त मान्छे नचिन्ने भएकी छु। हुन पनि तिमीले छोडिगएको वर्षौं भएछ। तिमीले छोडेको पहिलो वर्ष त बाझै रहेँ र पनि आशा राखेँ तिमी आउँछौ कि अर्को वर्ष। अह, आएन। बर्जु, त्यसै बेलादेखि म रोगी हुँदै गएकी हुँ। हेर त, आज त चिनिनै नसक्ने गरी झाडी भएकी छु। तिमीले छोड्यौ भन्ने थाहा पाएपछि जङ्गलहरू मलाई हेरेर हाँस्न थाले। खयरहरू मै भएतिरै बसाइ सरे। बनमाराले बिस्तारै बिस्तारै निल्दै गयो। बँदेलहरूले मेरो छातीमा दुला खोले। बाँदरहरूले मेरो पिठ्युमा आँगन बनाएर नाच्न थाले। बर्जु, तिमीले छोडी गएपछि मेरो स्याहार सुसार गर्ने कोही भएन। म त बिस्तारै बिस्तारै आफै जङ्गल पो भएछु। बर्जु, तिमीलाई केही सोध्नु थियो कि मसँग? सोध, धित मर्ने गरी सोध। यी झाडी कसरी उम्रिए यिनैको बारेमा पनि सोध। बगेको माटो सोध। यदि सोध्छौ भने यी काली गेडी तिमी बसाइ सरेपछि यहाँबाट ती बसाइ सरेका हुन् यहाँ जङ्गलबाट। अरू सोध न सोध, म नबोलेरै बोल्नेछु आज। मलाई खोल्स्याउने भल र उकुस मुकुस पार्ने खैरबारीको बारेमा पनि सोध। बर्जु, आज मलाई खुब बोल्न देऊ। के थाहा आज तिमी मलाई अन्तिमपल्ट भेट्न आएका पो हौ कि? हेर, बर्जु त मलाई देखेर रुन पो थालेछ। भो नरौ, बरु म बोल्दिनँ, बरु सुन्छु, सुनाऊ तिम्रा कुरा। तिमीले नसोधे पनि मलाई त धेरै थोक सुन्नु छ, यसैले नरौ, अब तिमी मेरा प्रश्न बोल्नै पर्छ। बर्जु भन, मेरो खुब स्याहार सुसार गर्ने तिम्री आमैको खबर कस्तो छ? बिहानै बेलुका आएर ढुङ्गा चहार्ने र झार गोड्ने तिम्रो बाको खबर कस्तो छ? अनि तोती बोली बोल्दै मेरो काखमा न्यानो सल्काएर चक्रास बेली खेल्ने तिम्रो भाइको खबर कस्तो छ? भन न, सबैको बारेमा मेलैसरी भन र भन, मलाई यस्तो हालतमा छोडेर फेरिएको तिम्रो जीवनशैली कस्तो छ? सुरु सुरुमा तिमीले छोडिगयौ भन्ने कुरा पत्याइन। मैले त ऊ तलको गौडा हेरिराख्थेँ अनि सेरोफेरोलाई सगर्व सुनाउँथेँ कि एक दिन मेरा बर्जु पक्कै आउँछन्, ती भोक सम्झेर आउँछन्, छोराछोरी हुर्काउन मैले खेलेको then सम्झेर आउँछन्। हो मेरा बर्जु, मेरो विश्वास तिमी आयौ, समय सकिएपछि आयौ, समय घर्केपछि आयौ, मैले के दिन नसक्ने भएपछि आयौ। खैर, सम्झेर त आयौ, पुग्ने गरी आयौ। अब एकैछिन बस बर्जु, अब एकैछिन मेरो नजिकै बस। बरु बस्दा उम्रिएका झाडीहरू पन्छाएर बस। उबेला जस्तो थ्याच्च बस्ने राते माटी छैनन्, उबेला जस्तो थ्याच्च बस्ने राता माटी छैनन्, ती त बुट्यानहरूले निलिसके। आठोमा उम्रिएका दुबाहरू भारतले सुस्ता खाए जस्तै बक्सिनी काँडाले खाए। बर्जु, आजलाई अप्ठ्यारो नमानी जस्तो छ त्यस्तैमा गुजारा बस। तिमीलाई अँगालो मारेर आज वर्षौंको कलेस रुनु छ। यसैले मेरा बर्जु, आज धार जे बस, बरु एकैछिन आऊ गफ गरौँ र पुराना दिन बाँचौँ। बर्जु, म पाखोबारी। त्यो बेला जातिबिति प्यारो थिएँ तिमी सबैको। यो पाखाभरि फैलिएको मेरो बयसलाई डाहाले हेर्दा डाहाले हेर्थे तिम्रा छिमेकीहरू। म त थिएँ पनि त्यस्तै। तिम्री आमैले मलाई स्याहार सुसार गर्दा मैले उरिमभरि मकै दिन्थेँ। आकाशले झरी दिँदा तोरी, कोदो, फापर र गहत छेलो खेलो दिन्थेँ र दिन्थेँ तिम्रो भैँसीलाई पुग्ने जति घाँस, त्योभन्दा पनि धेरै। बर्जु, तिम्रो परिवारको भोकलाई मैले जीवन दिन्थेँ। तर हिजो आज देखिहाल्यौ, म झाडी भएकी छु। हेर त, मैले त भुलाएछु तिमीलाई, सूर्य पनि अस्ताएछ। हेर त, गफै गफमा मैले त भुलाएछु तिमीलाई, सूर्य पनि अस्ताएछ। अब जुनकिरीहरू आउँछन् गीत गाउँदै र आउँछन् बँदेलहरू। यसैले तिमी ती आउनु पूर्व जानुपर्छ, सुस्त सुस्त जानुपर्छ। बर्जु, बरु जाँदाखेरि यो अलिकति माटो उपहार ल्याइदिएर जाऊ तिम्रो हजुरआमैलाई। भेटेपछि उनलाई भन्नु, आमै लौनुस्, तपाईँको सन्तानको माया अलिकति कुटुरोमा लिएर आएको छु। धन्यवाद।